गुड मर्निङ अनि नमस्कार, योगेन थिङ ब्लगमा सम्पूर्णलाई स्वागत छ। र आज चाहिँ हाम्रो यहाँ जुन गुम्बामा अहिले छोनको कार्यहरू भइरहेछ है, त्यसको लागि चाहिँ हाम्रो गुम्बाको है अति आदरणीय है पूजनीय रिम्पोछे उहाँ यहाँनिर गुम्बाको निरीक्षणको लागि आउनुहुँदैछ है। र सम्भवतः मिरिकबाट उहाँ प्रस्थान गरिसक्नुभयो भन्ने अब खबरहरू पनि हामीले पाइसकेका छौँ है। र उहाँलाई ल्याउन हाम्रो गुम्बाका कमिटीका जुन पदाधिकारीहरू हुनुहुन्छ उहाँहरू ल्याउनु जानुभएको छ है। र अब चाहिँ म उहाँको आगमनको लागि पनि हामी एकदमै उत्सुकताको साथ यहाँ बसिरहेका छौँ है। र अब म तपाईँहरूलाई हाम्रो रिम्पोछेको दर्शन साथै उहाँ आज यस गुम्बामा निरीक्षण गर्न आउनुहुँदैछ, त्यसको दृश्य पनि म तपाईँहरूलाई देखाउनेछु। लु उहाँहरू चाहिँ भर्खरै मात्र प्लाइवुडहरू बोकेर यहाँनिर बसिरहनु भएको छ है।
भर्खर मात्रै उहाँ ताप्लेजुङबाट भर्खर मात्रै मर्चा लिएर आइपुग्नु भएको छ।
ल लु यहाँ चाहिँ
मर्चा र नाङ्लो लिएर भर्खर मात्रै ताप्लेजुङबाट बिसाइरहेछ यहाँनिर हामी।
हाम्रो गाउँकोमा चाहिँ अब छिटुप मेमे हुनुहुन्छ है। उहाँ एकदमै एउटा
हाम्रो गाउँको यो मान्छे चाहिँ सबभन्दा ह्यान्डसम चाहिँ यही मान्छे हो हाम्रो गाउँको भन्दा त गऱ्यो।
होइन एकदमै अब रमाइलो हुनुहुन्छ हो यहाँ हाम्रो छिटुप मेमे चाहिँ एकदमै। उहाँको अहिले म तपाईँहरूलाई यसो उहाँले अब यसो हँसाउनु भएको कतिवटा कुराहरू म यसो भन्ने छु, यहाँ देखाउने पनि छु है। के यो सबै सार्ने?
बलुवा होइन, ढुङ्गा मसला पनि हाल्नुपर्छ, मसला बलुवा ढुङ्गा ताची अहिलेलाई रेचीके प्राण के ढुङ्गा अहिलेलाई चाहिँ ताची, अब चाहिँ बलुवा। लु
राङ्ला ताम उदी उदी सेवन मुला निरस मैमे दुगसे।
हट्टी।
लु यहाँनिर चाहिँ दैलो लगाउने कार्य पनि भइरहेछ है। यहाँनिर अस्ति नै यो बनाएको यो दैलो बनाएर के अरे अलिकति जुन गुम्बालाई चाहिँ अहिले अलिकति यो बढाउने कार्य पनि गरेको, किनभने पुरानो चाहिँ हाम्रो गुम्बा अब एउटा के भन्दाखेरि चाहिँ जुन अब निर्माण हुँदाखेरि चाहिँ अलिकति सानो नै थियो भनौँ न है। तर रिम्पोछेको अब अथक प्रयासमा है यो गुम्बालाई हामीले यसरी सुचारू रूपले सञ्चालन गर्नु साथै अब गुम्बालाई बढाउनुको पनि ठुलो योगदान छ है। जुन प्रकारले अब उहाँले हामीलाई आर्थिक सहयोग गर्नुभएको छ है गुम्बाको निमित्त, त्यो भएर चाहिँ पहिला गुम्बा सानो थियो। सानो भन्दाखेरि पनि अब सानो नै किनभने अब जतिजना पनि अब जुन वाङको टाइममा आउँदाखेरि चाहिँ एकदमै खचाखच हुन्थ्यो यहाँनिर भित्र, किनभने अब बुद्धिज्ममा चाहिँ अब कतिवटा प्रवचनहरू नामथारहरू सुनाउनुहुन्छ है रिम्पोछेले, त्यति बेला चाहिँ एकदमै खचाखच हुन्थ्यो यो गुम्बाभित्र है। त्यो भएर चाहिँ अहिले गुम्बालाई अलिकति बढाउने कार्य पनि भएको छ। र अब चाहिँ त्यो पुरानो जुन यो अगाडिको यो दैलोहरू यसलाई तोडेर चाहिँ अब यसलाई सोलिड बनाउने है। अनि यहाँनिर चाहिँ तपाईँको गुम्बा यो नयाँ दैलो चाहिँ यसरी लगाउने कार्य पनि भइरहेछ।
केही छैन, बुद्धि केही छैन।
प्लमको लागि मसला
एउटा चेयरको बन्दोबस्त गर्नु पर्थ्यो त्यहाँनिर माथि।
भुइँमा हान्दा कहाँ हुन्छ? हो।
ए यसलाई चाहिँ ठिक होइन, त्यही धारमा चाहिँ हिर्काउनु पर्ने हो नि त।
अब यहाँ यसो गर्दा के भुइँमा हान्दा त गिलोमा त भाँचिन्छ मात्र हो। हो, त्यसरी हान्नु
आम्मा लु त अन्त जे भएको बलले हाने हुँदैछ।
पाँचवटा त होइन, यो त ज्यादा छ त बल। यस्तो पारेर यो यसमा चाहिँ कोरले हान्न, यस्तो कोरले
काइलापा काइलापा यो उयो रहेछ है यहाँको पर छोरा दिन्छु ल।
कोरले हान्न, कोरले ठुलो।
आम्मा लु त अन्त कटकट उठ्दैछ त अन्त।
यतिको बेलामा त हम्बर त गोइङ गोइङ घुमाउनु पर्छ। हम्बर हानेको
ल हानेको भने उठ्दैछ त अन्त।
डुइँ डुइँमा हान्नुपर्छ त। मैले साँच्ची नै होला यतिको मेहनत त नि, यस्तो हम्बर ढुङ्गा हान्नु त यस्तो ढुङ्गाहरू देख्दा त म त उयो भयो।
लु
हो छिरे हो हो छिरे हान्न ट्याङ ड्याङ हम्बर हानेको पसिना निस्किनुपर्छ अन्त पो हुन्छ।
यो चाहिँ लु
ल यसलाई पनि हानी, यो पनि त्यसरी हानी। यो निकाल न, यो फेरि यो उयो झुरिन्छ नि, यो ढुङ्गामाथि ढुङ्गा राखेर झुरिन्छ, अर्को गोठी यो झुरिगयो नि। हो त्यसरी अचानक पारो, अचानक। ल यसलाई पनि
यो त ठिकै हुन्छ।
कति बोरा भयो यो गन्दा थियो कि त?
तागत लगाउनु पर्छ, नसताउनु
हुँदैछ धमाधम।
हुँदैछ।
हुँदैछ नि हौ। बस न,
बस्ने कहिले हुने र भाइ?
बसेर चिया भुट्दैछ, चिया खाएर जाउँ न हौ।
के भन्नु, गर्नै पर्यो,
बस्नै पर्यो है।
बस्नै पर्यो।
त्यसलाई अचानक पार्न, अचानक पार्न, त्यसरी हुँदैन। भुइँमा नहान्न, भुइँमा के हो त्यसरी हान त।
ए
अब त्यसलाई चाहिँ बिचमा हान, ड्याम हान त। हो त्यसरी केटाहरू भएपछि त केटाहरू जस्तो हान्नु पर्छ।
आया 12 यसले 10 भयो।
हो त्यसरी, हो त्यसरी। ल ल ल
समक्षमा हाम्रो आदरणीय पूजनीय रिम्पोछे है को आगमन भइसक्नु भएको छ है।
पल्ट होइन, अब यसलाई यता पल्ट त भएको
भित्र के हो? त्यो चाहिँ किचन है, किचन in preparation. Kitchen
नमस्ते।
पछि यहाँ एउटा उयो चाहियो नि त, त्यस्तो ग्यासहरू राख्ने क्या है, एउटा त्यो बनाउनु ग्यासहरू राखेर त्यो बनाउने माथि।
म यहाँ गुम्बामा छु।
त्यो
हामीले त्यो टेन्ट लाउने भनेको कहाँ लाउने? यहाँ पनि हुन्छ होइन?
अरू त अस्ति
यहाँ चाहिँ उयो हो प्लम गर्ने यो चाहिँ अस्ति पहिला चाहिँ यो अब पहिला स्ल्याब थियो, त्यहाँदेखि पछि यो हामीले बनायौँ।
त्यहाँ
छोटो भएर त्यहाँदेखि फेरि अहिले यसलाई बढाइदिएको, 4 फिट बढाइदिएको
ए यता ए
यो स्ल्याबलाई।
यो त यता छ नि, बढेको छ नि माथि।
यो परेपछि यो भित्र पनि जान्छ भनेपछि
यो भित्ता यति राख्दाखेरि यहाँ मुनिपट्टि कोर्रा गर्नु।
ए ल ल
यो डल्लै बढाएको छ नि आज, यो रिपले डल्लै ठोकेर
यो बढ्दाखेरि चाहिँ तल ठुलो
यति यति बढेको छ यो रिपल।
चाहिँ बाटो भइगयो होइन।
ल सर, यतापट्टि बाटो
यो जमिन चाहिँ के गर्ने?
यो जग्गा चाहिँ अब यहाँनिर कोही बेला अब
अनि यसलाई यस्तो निकाल्दा एक लेभलले गर्दा हुँदैन तल है। यसलाई चाहिँ यो माथि र तल माथि भित्तै लाग्यो भने त्यसलाई सपोर्ट गरेर यसले चाहिँ साह्रै जग्गा नि।
यहाँ प्लमले भन्नु किन झुन्डिँदैन?
यसलाई जस्तै त्यो अब इन्जिनियरहरूलाई मात्रै थाहा हुन्छ, हामीलाई थाहा हुँदैन होइन। नभनेको यति निकालिदियो, यसलाई सपोर्ट गरिदियो, एउटा ढुङ्गा उस गरेर भित्ता नै वालिङ गरिदियो भने कस्तो हुन्छ?
प्लम गरिदियो भने हुन्छ, थाम्छ।
थाम्छ नि है, मेन यहाँ थाम्नु पऱ्यो नि फेरि। त्यसलाई केही प्रब्लम छ भने चाहिँ यसरी नै राख्ने।
होइन, छैन छैन।
हामी त्यो फुटसल बनाउँदा त्यसो बनाएको थियो, त्यो माथिको घर ढल्छ भनेर त्यसलाई चाहिँ एउटा मजाले वालिङ नै गरेर ढुङ्गाहरू गरेर यस्तो राख्दा पनि भयो।
प्लमले
यो चाहिँ फेरि बिचमा त्यो उस जग्गा उस भयो कि फ्रेस पनि भयो, फेरि राम्रो पनि देखेको। माथि काट्यो भने भोलि यो चलाले गर्दा सबै जान्छ। त्यहाँदेखि यहाँसम्म भित्तै बनाएको छ क्या, भित्तै गर्दै त्यो भित्तामा पछि त्यो
यो हामीले एउटा यसलाई चाहिँ यो मुनि गएर उस गरेर यसलाई लेभल गरेर आगो नै बस्छ।
कहाँबाट? यहाँबाटै यता गरेर,
ल सर,
यहाँबाट यसो गरेर अनि तल किचनहरू चाहिँ
ल सर, किचन त मुनिपट्टि भइहाल्छ, यहाँ पनि मुनिपट्टि बस्छ।
यहाँदेखि यहाँसम्म
यसलाई कस्तो हुन्छ अहिले होइन, पछाडि
स्पेस अहिले राम्रो छ।
बाँसको बारेर यो पूजा सामानलाई चाहिँ बाँसको बारेर अलिकति डिजाइनमा
बाँसको उयसहरू
नानीलाई पढाइदिएँ ए, मैले ढोक पनि गरेको छैन, हात गरम भएर।
इँटाले नै यसलाई बारेर यो भित्र चाहिँ भाँडाहरू
त्यो त हुन्छ कि, तर यसले थाप्छ कि
अब त्यो हामीले
यसरी आउँछ। यसलाई चाहिँ हामी भनेको, यसलाई चाहिँ हामी रेड कार्पेट गरौँ न, यो रातो कार्पेट आउँछ नि,
अहिले चाहिँ टाइल्स
टाइल्स होइन, दुइटा यसरी राख्यो, यस्तो दुइटा राख्यो, साइडमा दुइटा राख्यो भने भुटानमा एउटा लामा।
होइन, चपेर पक्रेर 15 मिनट जस्तो उभिएको घरि बस्छ।
खास यहाँको खास खेलाडी त छेटु मेमे छ क्या अहिले।
यहाँको खास ऊ।
अन्त।
डल्लै यता घाँस तार्नेमा गिल्लोमा हालिदियो डल्लै।
यसले गर्दा
यहाँ सबै काम गर्नेहरूलाई नि दिनुभएको छ कि मिठाई।
मान्छे हालेको पोसिहाल्छ है अहिले, मान्छे हालेको पोसिहाल्छ नि। अब हाल्दैन नि रबिनले मान्छे बेसी, रबिनले मान्छे हालेको पोसिहाल्छ नि।
अब निभाउँदा त हाम्रोपट्टि हो र पनि उयो गरिदिएको मात्रै हो अलिकति।
हामी त्यो प्रोफाइल
हुन्छ। We are doing what is temple preparation, all works going on, set to be ready for Buddha Jayanti, Vesak 23 May. All intensive works going on.